मिस्टर वाङ, हाम्रो च्यानलमा स्वागत छ है तपाईँलाई।
मिस्टर 先生，欢迎我们的电视台。
欢迎，很高兴来到尼泊尔，跟尼泊尔的人民和尼泊尔文化旅游进行一些文化贸易推广的一些资源的衔接和洽谈。
अब तपाईँ नेपाल आउनु भएको छ होइन, के उद्देश्य लिएर आउनु भएको छ?
你来到尼泊尔有什么想法？
此次来尼泊尔的目的也是非常明确的，因为尼泊尔2020年是尼泊尔的旅游年，那尼泊尔跟中国关系一直是非常友好的。那我们作为中国的企业，也该承担一些企业的一些责任和担当，通过我们自身的努力，促进尼泊尔文化旅游贸易投资的一些衔接的一些对接工作。所以这次我们来也做好了一些相关的准备，并且呢，我们在国内成立了国联聚合文化传媒有限公司，主要运作是国内和国际当中政府之间、企业之间、商会之间的一些沟通和交流。
अहिले यसपालि नेपाल आउनुको उद्देश्य स्पष्ट छ। नेपालले भ्रमण वर्ष 2020 मनाउँदैछ। मेन उद्देश्य नेपाल भ्रमण वर्ष 2020 लाई सहयोग गर्नु हो। अनि अर्को कुरा हामीले हाम्रो बेजिङमा रहेको कोलियन जुन कम्पनी चुइख जग्गा कल्चर ख कम्युनिकेसनको जुन हाम्रो कम्पनी छ, त्यो कम्पनीले नेपालको यहाँको चाहिँ नि गभर्मेन्ट र यहाँको नेपाली साथीहरूसँग मिलेर यो भ्रमण वर्षलाई सहयोग गर्नु हाम्रो मेन उद्देश्य हो। अर्को नेक्स्ट कुरा चाहिँ के छ भने नेपालको चाहिँ व्यापार, यहाँको चाहिँ नि त्यसपछि आएर तपाईँको कल्चर, यहाँको चाहिँ जुन हाम्रो चाहिँ रीतिरिवाज छ त्यसलाई चाहिँ विदेशमा प्रचार गर्नु।
अब तपाईँको कम्पनी दर्ता सङ्घको कुरा म बिस्तारै गर्छु नै होइन। सबैभन्दा पहिला सुरुवातमा यो नेपाली ड्रेसमा सजिनु भएको छ, कस्तो लागिरहेछ?
其他的कुरा以后就讲，现在就我就想问，你刚看你穿的这个衣服，你感觉怎么样？
给我感觉非常的舒服，就像尼泊尔，人民非常的淳朴友好。这个衣服呢，也是我的朋友、我的合作伙伴为我量身定制的，我非常的开心，此次来到尼泊尔。
यो मैले अहिले लगाइरहेको लुगा चाहिँ मेरो एकजना नेपाली साथीले मलाई चाहिँ स्पेसल फोकस गरेर किनिदिनु भएको हो। लगाइसकेपछि एकदम आनन्द महसुस भएको छ र म आफू पनि नेपाली हुँ कि हुँ कि जस्तो उहाँलाई चाहिँ त्यो महसुस भइराखेको छ।
अब तपाईँको कम्पनीको बारेमा छोटो होइन त्यो बुझाउन, कस्तो कम्पनी हो?
他们就想了解一下你的这个公司的主要是做什么。
我们公司分成两块，主要呢是跟尼泊尔文化旅游民航部开展中尼的摄影展活动比赛。我们会联合中国摄影家协会、北京摄影家协会以及中国艺术摄影家协会，这在中国的这些民间机构，共同跟尼泊尔摄影家协会举办中尼摄影家比赛活动。
उहाँहरूको अहिलेको मेन उद्देश्य भनेको नेपाली फोटोग्राफर जुन हाम्रो चाहिँ नि सोसाइटी छ र चाइनाको जुन फोटोग्राफर सोसाइटी छ, उहाँ चाइनामा उहाँहरू चाहिँ लगभग 5000देखि 10,000 मान्छे चाहिँ स्पेसल चाहिँ फोकस गरेर यो चाहिँ फोटोग्राफीमा लाग्नु भएको छ उहाँहरू। र अनि नेपालको हाम्रो जुन सोसाइटी छ यो सोसाइटीसँग चाहिँ नि सम्बन्ध राखेर अनि यहाँको चाहिँ फोटोग्राफर र उहाँको फोटोग्राफर बिच कम्पिटिसन, एउटा कम्पिटिसन चाहिँ गराएर त्यसलाई चाहिँ प्रचार गर्ने अहिलेको मेन।
अब यो फोटोग्राफी होइन, तपाईँको यो चित्रकलाहरू अब जस्तो फोटोहरूको बाहेक पनि कस्ता कस्ता उद्देश्यहरू यो कम्पनीले राखेको छ, विशेष गरेर त्यो पनि सुनौँ न।
除了这个摄影家比赛以外，还有其他的一些活动吗？
会有。我们接下来还会跟尼泊尔的一些佛教机构、协会共同开展千人的一些祈福法会，让更多的中国游客、中国的信徒，来到尼泊尔来朝圣这个释迦牟尼起源的一个地。我们也会组织开展承接一些主题化的禅修的文化旅游活动。
त्यसपछि उहाँहरूको चाहिँ अर्को उद्देश्य भनेको नेपालको बुद्धिस्ट धर्मलाई चाइनामा लगेर प्रचार गर्नु। यहाँको चाहिँ जुन हाम्रो बुद्धिस्ट धर्म सम्बन्धी सम्पूर्ण चाहिँ कलाकृतिहरू छन् त्यसलाई चाइनामा प्रचार गर्नु, किनकि नेपाल भनेको बुद्ध भूमि हो, बुद्धको जन्मभूमि हो। त्यसैले यसलाई चाहिँ चाइनामा प्रचार गर्नु, यहाँको बुद्धिस्ट सोसाइटीहरूसँग सम्बन्ध राखेर त्यसको लागि आपसी सम्बन्धका आधारमा यसलाई चाहिँ विस्तारित गर्नु।
अब तपाईँले यी कुराहरूलाई होइन बढाउँदै लैजाँदाको अवस्थामा नेपालको पर्यटन मन्त्री योगेश भट्टराईज्यूलाई पनि भेट्नु भएको छ। उहाँहरूले चाहिँ कस्तो आश्वासन या कस्तो प्रतिबद्धता दिनुभएको छ त्यो बुझौँ न।
我听说刚刚你跟尼泊尔的旅游和文化部长见面了，见面的时候，他对你们对这个200年的这个旅游年有什么想法，有什么帮助的，有什么他就决定的跟你们去合作。
本次很荣幸跟尼泊尔文化旅游民航部部长的一次会晤，我们非常的交流的非常的开心，并且部长也非常支持我们开展中尼摄影家活动比赛，以及我们开展千人的禅修法会活动。并且政府它可以提供一些宣传的物料，包括尼泊尔旅游年当中的一些素材和图片，给予我们在中国进行传播。那我们呢会通过在北京的尼泊尔驻北京大使馆、尼泊尔驻上海领事馆、尼泊尔驻广东领事馆，这连接周边的城市和省份，共同去推荐这一些旅游的一些活动。部长呢非常也期盼与我们期待我们这次合作的达成。
आज बिहान मात्रै हामीले नेपालका पर्यटन मन्त्रीलाई भेटेका थियौँ। उहाँलाई भेटेर एकदमै खुसी लाग्यो। उहाँले हामीलाई धेरै कुराहरू गर्नुभएको छ हामीसँग र अब हामीले जुन गर्न खोजेको त्यो फोटोग्राफी कम्पिटिसन छ त्यसमा चाहिँ उहाँको पूर्ण समर्थन रहनेछ, त्यो प्रतिबद्धता जाहेर गर्नुभएको छ। अब उहाँहरूले चाहिँ यो थुप्रै अन्य जस्तो अब नेपालमा भएका चाहिँ नि पम्पलेट्स, ब्राउजरहरू तिनीहरूलाई उहाँहरूलाई उपलब्ध गराउने प्रतिबद्धता पनि जारी गराउनु भएको छ। उहाँहरूले चाहिँ अब चाहिँ हाम्रो बेजिङमा रहेको नेपाल एम्बेसी, त्यसरी साङ्घाईमा रहेको हाम्रो भगिनी चाहिँ सहर हो, त्यसमा रहेको त्यहाँको चाहिँ संस्था अनि अन्य थुप्रै सहरमा रहेका संस्थाहरूसँग कोअपरेट गरेर ती कुराहरूलाई प्रचार गर्ने र प्रचार प्रसारमा सहयोग गर्ने चाहिँ प्रतिबद्धता जाहेर गर्नुभएको छ। यो जागेर यो उहाँसँग भेटिसकेपछि उहाँहरू चाहिँ एकदमै उत्साहित हुनुहुन्छ र एकदमै खुसी हुनुहुन्छ।
अब यो कम्पनी नेपाल र चीन दुवैमा भएको संयुक्त होइन जस्तो अवस्थामा छ, यो जान्ने कुरा हामीले बुझ्यौँ होइन। अब कस्तो सहकार्य अगाडि बढाउने योजनामा हुनुहुन्छ?
这个公司呢，在中国，在尼泊尔，未来有什么想法？更多的这个项目。
我们接下来在成功推荐尼泊尔的摄影家活动举办，在北京大使馆，我们将会有一个启动仪式。接下来我们在上海、广东、成都，我们都会有陆续的分届的分会的推荐活动，让更多的游客去了解、走进尼泊尔，促进尼泊尔的这个经济的一个发展。接下来我们公司呢也会在尼泊尔跟民间的机构，就像我们尼中友好协会进行共同携手合作，将我们通过一些旅游所盈利的一些公司的费用，会设立一个慈善的一个基金，我们会通过这个基金，去帮助更需要帮助的一些贫穷的、贫困的一些人民。
अहिले त फर्स्टमा हामीले चाहिँ नेपाली जुन हाम्रो फोटोहरू छ तिनीहरूलाई चाहिँ चाइनामा लगेर प्रचार गर्ने, प्रचार प्रसार गर्ने। अब एउटा त्यसको लागि हाम्रो नेपाली एम्बेसीमा एउटा चाहिँ एक्जिबिसन जस्तो गर्ने, अनि त्यसपछि बेजिङ लगायत साङ्घाई लगायतका ठुला सहरहरूमा तिनीहरूको चाहिँ प्रदर्शन प्रचार प्रसार गर्ने। त्यसपछि चाहिँ अब चाइनाका त्यो जुन छन् उहाँहरूलाई चाहिँ नेपालमा ल्याउने, नेपालमा ल्याएर यहाँ चाहिँ जुन त्यो फोटोग्राफीहरू छन् त्यसलाई खिच्ने, अनि तिनीहरूलाई चाहिँ लगेर चाइनामा प्रचार प्रसार अथवा बेचबिखन गरेर त्यसबाट आएको पैसाले नेपालमा जुन गरिब अति विपन्न परिवारहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ सहयोग गर्ने, त्यो खालको प्रोग्रामहरू पनि उहाँहरूले चाहिँ गराइराख्नु भएको छ।
अब हामी नेपालीहरूले मनाउँदै गरेको भिजिट नेपाल 2020लाई सहयोग गरिदिइराख्नु भएको छ होइन, त्यसको लागि हामी सबै नेपालीहरूले तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। त्यो सँगसँगै अब यो संयुक्त कार्यक्रमहरू गर्दै हुनुहुन्छ होइन, अब यसमा सम्भावित चुनौतीहरू पनि त अनुमान गर्नुभएको होला, कस्तो कस्तो चुनौती आउन सक्छ भनेर अनुमान गर्नुभएको छ?
感谢你们就支持我们的2000年的这个旅游年，然后你觉得这个旅游年，就我们就要过这个旅游年了，为了我们的成功，要做哪些这个事情，要改变，要进步。
首先，这次我来到尼泊尔，觉得，尼泊尔过境的时候需要更多的中文的导游，因为很多游客都是会第一次来到尼泊尔，因为现在尼泊尔都是可以从中国直飞了，从北京就可以飞，从成都也可以飞，并且开通了很多的航线。相信通过我们的努力，会有更多的游客进入到尼泊尔。那从尼泊尔首先进入的时候，就是对大家第一眼的一个印象和服务。所以我觉得，尼泊尔，在过境的时候会需要更多的中文导游，去帮助中国游客去进行一些服务的一个工作。那并且呢，我们在接下来的推进旅游年的活动过程当中，不仅只是我们举办一些摄影家活动，禅修活动以及中尼的法会活动。接下来我们还会在北京成立一个企业家联盟平台。这些企业家呢，在中国是最顶尖的，以及是最有担当、最有责任的这些企业聚集到在这一个平台当中。我们在年后会在北京大使馆里面举办这样企业家的联盟平台。发布完毕以后呢，我们接下来不仅推广的是旅游，第二个，通过更多的中国的企业走进尼泊尔，了解尼泊尔，更多的可以为尼泊尔在基础建设、能源，包括我们的一些医疗啊，包括我们的一些商贸投资，更多的资讯能了解到，并且能实际参与到这个过程的投资中来。所以我们的企业也需要更好的去实地的去完成我们所承诺的这一些合作的事项。谢谢。
अब पहिलो कुरा त सबभन्दा मेन कुरा चाहिँ भ्रमण वर्षलाई सफल पार्नलाई र चाइनिज पर्यटक, चिनिया पर्यटकहरूलाई नेपालमा ल्याउनको लागि सबभन्दा मेन चाहिँ नि प्रथम कुरा चाहिँ भाषामा अलिकति समस्या हुन्छ। त्यसको लागि नेपालमा प्रशस्त मात्रामा चिनिया भाषा बोल्ने पथ प्रदर्शकहरूको आवश्यकता छ भन्ने कुरा उहाँले उठाउनु एउटा कुरा। दोस्रो कुरो अब यहाँको चाहिँ जुन फ्यासिलिटिज छ, हाम्रो जुन फ्यासिलिटी छ त्यसलाई चाहिँ अलिकति बढाउनु पर्ने देखियो, दोस्रो कुरा। अनि तेस्रो कुरा चाहिँ उहाँहरूले अब चाहिँ यहाँको नेपाली हामी जुन कम्पनी छ र उहाँको चाइनिज कम्पनी मिलेर हाम्रो बेजिङको चाहिँ एम्बेसीमा चाहिँ एउटा चाहिँ छुट्टै एउटा स्थान त्यहाँ बनाएर त्यसमा चाहिँ उहाँ केही समस्या उहाँ पर्दाखेरि उहाँ चाहिँ एउटा सम्बन्ध भन्नाले सोझै चाहिँ सम्पर्क हुने खालको एउटा चाहिँ बनाउने र नेपालमा पनि त्यो बनाउने। अनि त्यसपछि त्यसमा चाहिँ पर्यटकहरूलाई के कस्ता समस्याहरू छन् बुझ्ने जान्ने त्यो एउटा बनाउने। अनि अर्को दोस्रो कुरा भ्रमण वर्षलाई मात्रै नहेरिकन लङ टर्मका प्रोग्रामहरू पनि चाइनिज इन्टरप्राइजेसहरूलाई नेपालमा ल्याउने, यहाँको बारेमा अध्ययन गर्न लगाउने र यहाँ चाहिँ इन्भेस्टमेन्ट गर्न लगाउने सम्मको चाहिँ प्रोग्रामहरूलाई चाहिँ प्रमोट गर्ने गरी चाहिँ प्रोग्राम गरायो भने यो चाहिँ अलि लामो समयसम्म जान सक्छ। भ्रमण वर्षलाई मात्रै नहेरिकन अहिलेलाई भ्रमण वर्ष चाहिँ पर्यटक आउँछन्, घुम्छन्, जान्छन् र अझै त्यो नेपाल र चाइनाको सम्बन्धलाई अझै लामो समयसम्म लैराख्नको लागि हाम्रो चाहिँ त्यहाँको बिजनेसलाई चाहिँ यहाँ ल्याउने र यहाँ चाहिँ नि नेपालमा चाहिँ इन्भेस्टमेन्ट केमा भन्दा फेसिलिटिजहरूमा गराउने भन्ने उहाँहरूको चाहिँ सुझाव त्यो रह्यो।
अब अन्ततिर पनि छु होइन, अन्तमा चाहिँ अब हामी नेपाल चिनको सम्बन्ध सुधार्नमा कस्तो रूपमा अगाडि बढ्दाखेरि चाहिँ अझ बढी घनिष्ठ हाम्रो सम्बन्ध हुन्छ, त्यो बारेमा पनि।
最后一个问题，中尼友好就一直在很好，做要更好的要做什么事情？
我觉得作为我们企业来说，我们应该做好更多的一些担当和责任，以及我们为中尼搭建文化桥梁，通过旅游促进这个经济发展，通过贸易投资促进这个中尼的双边的这个商贸的这个价值。那站在我们的企业角度呢，那我们只能说尽我们力所能及的能力，得到政府间的这个支持，以及联盟更多尼泊尔以及中国的行业协会以及企业家们参与到这个平台过程当中来。那我觉得我们实现2020年的旅游年以及实现中尼友好关系的建立当中是不可缺少的一个基础。
अब भ्रमण वर्षलाई मात्रै नहेरिकन थुप्रै कुराहरूलाई हेर्न सकिन्छ। अब मेन कुरा चाहिँ अब हाम्रो सम्बन्ध यसै पनि प्रकार छ, अझ त्यसलाई राम्रो गराउनको लागि भ्रमण अब चुनिया पर्यटकलाई मात्रै आकर्षण गर्ने कुरा त पर्यटक त आइहाल्नुहुन्छ, अब भइ नै हाल्छ। र त्यो अरू कुराहरू जुन हामीले अघिको कुरा पनि गरिसकेका थियौँ, जुन चाहिँ चाइनाको चाहिँ व्यापारलाई यहाँ ल्याउने अनि चाइनाका चाहिँ इन्टरप्राइजहरूलाई यहाँ ल्याएर अनि यहाँको नेपालको बारेमा वस्तुस्थिति जान्न बुझाउने र चाहिँ यहाँ चाहिँ इन्भेस्टमेन्ट गराउने कुरा चाहिँ एउटा पाटो रह्यो। अर्को पाटो भनेको हाम्रो चाहिँ कल्चर, हाम्रो चाहिँ संस्कृति रीतिरिवाजलाई त्यहाँसम्म प्रचार प्रसार गर्ने र चाइनाको यहाँ ल्याउने, यहाँको चाइना लाने र सबभन्दा मेन कुरा भनेको कम्युनिकेसन हुनु पर्यो। मेन चाहिँ कम्युनिकेसन, दुईवटा देशको बिचमा कम्युनिकेसन भयो भने थुप्रै कुराहरू कम्युनिकेसन चाहिँ भइराख्नुपर्छ भन्ने कुरा।
हस्, आफ्नो महत्त्वपूर्ण विचार र समय दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद है।
感谢你的时间，感谢你的。
好，谢谢，谢谢。